नेपाली कला क्षेत्रमा आफ्नो अहोरात्र समय योगदान दिई नेपाली कला संस्कृतिको संरक्षण सम्वर्धनको लागि सधैँ जुझारु हुने हाम्रा अत्यन्त पूजनीय स्वर्गीय जयनन्द लामा दाईको यो श्रद्धाञ्जली सभामा पाल्नुहुने सबै विभिन्न सङ्गीत प्रेमी, कला प्रेमी र जयनन्द लामा दाईको शुभचिन्तकहरूमा नमस्कार टक्र्याउँदै सबैभन्दा पहिला म यो दाईको जुन पार्थिव शरीर राखेको ठाउँभन्दा अलिकति साइडमा, अलिकति खुल्ला ठाउँमा यहाँहरूले त्यहाँ स्थान बनाइदिनु हुन म सम्पूर्ण जयनन्द दाईका साङ्गीतिक फ्यानहरू, जयनन्द दाईका शुभचिन्तकहरू र उहाँलाई हृदयदेखि श्रद्धाञ्जली अर्पण गर्नका लागि उपस्थित हुनुभएका श्रद्धालु दाजुभाइ तथा दिदीबहिनीहरूलाई अलिकति स्थान व्यवस्थापनमा ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिखेर सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा आइपुगिसकेको छ। जयनन्द लामा, स्वर्गीय जयनन्द लामाको पार्थिव शरीरलाई श्रद्धाञ्जली कार्यक्रममा हामीले यहाँ जोडेका छौँ। नजिकको आसपासको साथीहरूलाई सहज हुनको लागि अब हामी केही बेर यहीँ रहन्छौँ। हामी 12 बजे 1 बजे समथिङसम्म यहाँ रहन्छ होला। यहाँ उपराष्ट्रपतिज्यू नन्दकिशोर पुन श्रद्धाञ्जलीको लागि आइपुग्ने भन्ने खबर छ। यो सँगसँगै यसपछि हामी स्वयम्भूतिर हाम्रो शवयात्रा हुनेछ।
युवा तामाङ श्रद्धाञ्जली सभालाई व्यवस्थित बनाउने अनुरोध हार्दिक अनुरोध छ।
कतिपय साथीहरू यहाँ आउन ढिलो भएको साथीहरूलाई स्वयम्भूमा आउन सक्नुहुनेछ। यतिखेर हामी जानकारीको लागि मैले यो
यहाँको श्रद्धाञ्जली कार्यक्रम लगभग हामी 12:30देखि 1 बजेको बिचसम्ममा अनुमानित समयसम्ममा यहाँ हामी यो कार्यक्रमलाई, यहाँको सभालाई निरन्तरता दिनेछौँ।
भिडियो लाइभमा मैले जनप्रिय कलाकार आदरणीय जयनन्द लामा आस्याङ नेपालको हिमाली पहाडी क्षेत्रमा रहेका सम्पूर्ण विविध जातिहरूको एउटा मूर्धन्य कलाकार जसलाई हामीले गुमाइसकेका छौँ, उहाँको
त्यसै कारणले अहिले नै यति हतार, अलिकति भिडभाड भन्दा पनि हामीसँग समय छ, त्यही अनुसार।
ससम्मान श्रद्धाञ्जलीको लागि हामीले यो श्रद्धाञ्जली कार्यक्रमहरू उहाँको फ्यान फलोवर्स, उहाँको आफन्त सबैजनाले यो तयारी गरेर यतिखेर हामी राष्ट्रिय नाचघर जमलमा छौँ। यहाँहरूलाई जानकारीको लागि मैले यो भिडियो लाइभ गरेको हो। हामी श्रद्धाञ्जलीको लागि एकदम ओहिरो चलिराखेको छ। नाना हेर्नुभयो। खास गरी हामीले यो श्रद्धाञ्जलीको लागि पहिला पहिला एकाडेमीमा लाने चलन थियो। यसपालि भने एकाडेमीले चाहिँ यहाँ हुँदैन। एकाडेमीले ठाउँ उपलब्ध नगराएपछि हामी राष्ट्रिय नाचघर जमलमा ल्याउन बाध्य भएको हो। जे भए पनि हामीले सांस्कृतिक संस्थानको प्राङ्गणमा यहाँलाई श्रद्धाञ्जली दिने कार्यक्रममा जुटिरहेका छौँ। एउटा कलाकार, सांस्कृतिक धरोहर जसलाई हामीले आज एउटा विदाईको कार्यक्रम यहाँ गर्नु परेको छ, जसले गर्दा बनेको एकाडेमी, जसकै लागि बनेको यो रङ्गमञ्चको धरोहरमा आज उहाँलाई विदाई कार्यक्रम राख्नु परेको छ। अत्यन्त यो दुःखद घडीमा सम्पूर्ण शोकाकुल फ्यान फलोवर्स परिवार सबैमा हार्दिक समवेदना भन्न चाहन्छौँ। यति भन्दै हामीले उपस्थिति हुने श्रद्धाञ्जली दिने एकदम लाइन चलिराखेको छ। अब हामीले यहाँ आइपुग्नु हुने सम्पूर्ण अग्रजहरू, कतिपय अब प्रशासन क्षेत्रको अग्रजहरू, अगुवाईहरू, प्रतिनिधिज्यूहरू आउने क्रम जारी छ। त्यो भएको हुनाले हामीले यहाँहरूलाई केही समयमा यहाँको श्रद्धाञ्जली कार्यक्रम सकेपछि हामी स्वयं लाने जानकारी गराउँछौँ।
आदरणीय दाई जयनन्द लामाको जुन पार्थिव शरीर राखेको ठाउँमा अलिकति भिडभाड नगरिदिनु हुन म सम्पूर्ण श्रद्धाञ्जली व्यक्त गर्न पाल्नुहुने महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीसँग समय छ, अझै पनि हामी 1 घन्टाभन्दा बढी यो ठाउँमा उहाँको लागि श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम राख्ने कार्यक्रम रहेको छ। त्यसै गरी अलिकति लाइनबद्ध हुनुभई भिडभाड नगरी अलिकति सोसियल डिस्टेन्स पनि मेन्टेन गर्नुहोला। धन्यवाद छ। र यो सांस्कृतिक संस्थानको भवनभन्दा अगाडि रहेको रोडमा एउटा जीप 20 च 8871 नम्बरको जीपलाई चाहिँ विश्वज्योति हलको पार्किङमा पार्किङ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यहाँ अलिकति बाटोमा असहज भएको जानकारी पाएँ।